काठमाडौँको बसन्तपुरमा शनिबार इन्द्रजात्रा धुमधामका साथ मनाइएको छ। यस अवसरमा शनिबार राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संघीय संसदका प्रमुखदेखि उपप्रमुखहरू लगायत राज्यका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। इन्द्रजात्रामा उच्च पदस्थहरूको उपस्थिति विगतदेखिकै अभ्यास हो। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गर्दै परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइन्छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो पर्व विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायतका स्थानमा धुमधामका साथ मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्र ध्वजा सहितको लिङ्गो ठडाइएपछि 8 दिनसम्म चल्ने यो जात्रा सुरु हुन्छ। यस अवधिमा विभिन्न नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गर्ने परम्परा छ। इन्द्र ध्वजोत्थान पनि भनिन्छ, जसको फेदमा भैरवको पूजा गर्ने प्रचलन छ। यो पर्व शत्रुमाथि विजयी र शक्तिको प्रदर्शनका रूपमा मनाइने गरिएको मानिन्छ। मुख्य आकर्षणमा हनुमान ढोका दरबारस्थित गिद्दी बैठक अगाडि जीवित देवी श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा रहनेछ। यो परम्परामा विगतमा राजाले स्वयं उपस्थित भएर दर्शन गर्ने चलन थियो। अहिले भने राष्ट्रपतिबाट अवलोकन गर्ने प्रथा कायम छ। जात्राभरि भाकु नाच, महाकाली नाच, लेख नाच, दश अवतार नाच साथै इन्द्रको वाहन एरावत हात्तीको प्रतीक पुलिकिसी नाच देखाइन्छ। जात्रा सुरु भएको आठौं दिन अर्थात् अश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पातन अर्थात् लिङ्गो लडाउन गर्ने धार्मिक विधान रहेको छ। यस अवसरमा उपत्यकाको पश्चिममा स्थित दहचोकको इन्द्रा दहमा भाद्र शुक्ल पूर्णिमासम्म भक्तजनको घुइँचो लाग्ने गर्छ। यहाँ जागराम बसेर स्नान गर्ने धार्मिक परम्परा छ। यसै दिन अनन्तनाथ भगवान विष्णुको पूजा आराधना गरी अनन्त चतुर्दशी पर्व पनि मनाइन्छ। यस दिन चोखो धागोमा अनन्त मन्त्रण गरेर बाँध्दा वर्षभरि शुभ हुने विश्वास छ।